नमस्ते साथीहरू, आज हामी एउटा विशेष स्पोर्ट्स ड्रामा फिल्मको बारेमा कुरा गर्न गइरहेका छौँ जसको नाम हो बाइकर। यो भारतको पहिलो मोटोक्रस खेलमा आधारित फिल्म हो। वान लाइन प्लट। फिल्मको मुख्य पात्र सर्वानन्दका पिताका लागि बाइक रेसिङ नै सबथोक हो। उनले आफ्नो छोरालाई सानैदेखि एउटा च्याम्पियन बनाउन कडा प्रशिक्षण दिन्छन्। छोराले पनि बुबाको सपना पुरा गर्न ज्यान दिएर बाइक कुदाउँछ र च्याम्पियन पनि बन्छ। तर उसको जीवनमा एउटा यस्तो समस्या आउँछ जसले गर्दा उसले एउटा महत्त्वपूर्ण रेसको बीचमै ट्र्याक छोड्नुपर्छ। यसबाट क्रोधित भएका पिताले भन्छन्, त रेसर बन्न त के, मेरो छोरा हुन पनि लायक छैनस्। आखिर छोराले किन रेस छोड्यो? के उसले फेरि आफ्नो बुबाको विश्वास जितेर च्याम्पियन बन्न सफल भयो त? यही नै यस फिल्मको मुख्य कथा हो। साथीहरू, सुरु गरौँ आजको मुभी एक्सप्लेनेसन। फिल्मको सुरुमा हामी हिरो बिक्की र उसको सानो छोरा ईशानलाई देख्छौँ। ईशान पढाइमा अलि कमजोर हुन्छ र स्कुलको परीक्षामा फेल हुन्छ। सबैले उसलाई जिस्क्याउँछन्, तर बिक्कीले भने ताली बजाउँदै भन्छ, मेरो छोरा परीक्षामा फेल होला तर जिन्दगीमा कहिले फेल हुने छैन। यसबाट बुबा र छोराको गहिरो सम्बन्ध प्रष्ट हुन्छ। एकपटक स्कुलको कार्यक्रममा ईशानले बाइक रेसिङको लुगा लगाएर भन्छ, म ठुलो भएर आफ्नै बुबा जस्तो बन्न चाहन्छु, उहाँ नै मेरो रियल हिरो हुनुहुन्छ। यो सुनेर बिक्की भावुक हुन्छ र उसलाई आफ्नो फ्ल्यासब्याक याद आउँछ। फ्ल्यासब्याकमा बिक्कीका बुबा सुनिल नारायण, जसलाई बुलेट नारायण भनेर चिनिन्छ, आफ्नो समयका चर्चित रेसर थिए। उनले बिक्कीलाई कडा अनुशासनमा राखेर तालिम दिएका थिए। बिक्कीले पनि बुबाको डर र सम्मानका कारण आफ्नो रमाइलोपन छोडेर रेसिङमा मात्र ध्यान दिन्थे। एकपटक बिक्कीले हिल स्टेसनको खतरनाक सुरुङ र खाडल नाघेर सबैलाई चकित पारिदिन्छ। उसको यो साहस देखेर इन्द्रनील नामक एक ठुलो स्पोन्सरले उसलाई इन्टरनेसनल लेभलमा खेल्ने मौका दिन्छन्। रेसिङको करियर उचाइमा पुग्दै गर्दा बिक्कीले थाहा पाउँछ कि उसकी प्रेमिका प्रेग्नेन्ट छिन्। उसले बुबालाई नभनी लुकीछिपी बिहे गर्छ। मुख्य रेसको दिन उसकी श्रीमतीको स्वास्थ्य अवस्था नाजुक हुन्छ। यता रेस भइरहेको हुन्छ, उता श्रीमती अस्पतालमा जीवन र मरणको दोधारमा हुन्छन्। बिक्की च्याम्पियन त बन्छ, तर आफ्नो परिवारको लागि उसले रेसिङ करियर नै त्यागेर सहर छोड्ने निर्णय गर्छ। यही कारणले उसका बुबा उसँग वर्षौंसम्म रिसाउँछन्। धेरै वर्षपछि जब बिक्कीले आफ्नो छोराको आँखामा आफूप्रतिको सम्मान देख्छ, उसलाई महसुस हुन्छ कि उसले आफ्नो बुबाको अधुरो सपना पुरा गर्नुपर्छ। ऊ फेरि गाउँ फर्कन्छ। सुरुमा बुबाले इन्कार गरेपछि छोराको लगाव देखेर फेरि तालिम दिन तयार हुन्छन्। अन्तिम रेसमा बिक्कीको प्रतिस्पर्धा दक्षिण अफ्रिकाका खतरनाक रेसरसँग हुन्छ। बिक्कीको पुरानो प्रतिद्वन्द्वी, जसले दुर्घटनामा आफ्नो खुट्टा गुमाएको थियो, उसले बिक्कीलाई साथ दिन्छ। धेरै बाधा र षड्यन्त्रका बावजुद बिक्कीले बुबाले सिकाएको मन्त्र, को अगाडि छ भन्ने कुराले फरक पार्दैन, कसले अन्तिमसम्म हिम्मत हार्दैन भन्ने कुरा महत्त्वपूर्ण हो भन्ने सम्झिँदै रेस जित्छ। अन्त्यमा बिक्कीले आफ्नो सफलताको सम्पूर्ण श्रेय बुबालाई दिन्छ। बुबा र छोराको मिलन र गौरवका साथ फिल्म समाप्त हुन्छ। यो फिल्मले केवल रेसिङ मात्र होइन, एउटा पिता र छोराको भावनात्मक सम्बन्धलाई पनि निकै सुन्दर ढङ्गले प्रस्तुत गरेको छ। यदि तपाईलाई यो कथा मन पर्यो भने हाम्रो च्यानल द नेपाली मुभी डेस्कलाई सब्सक्राइब गर्न र यो भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। धन्यवाद।